ओम शान्ति। आज छ 2079 श्रावण 10 गते मंगलबारको साकार मुरली। आज विशेष गरेर बाप दादाले बताउनु भएको छ, मीठे बच्चे डबल सिरताज बन्नको लागि, मीठे बच्चे डबल सिरताज बन्नको लागि डबल हिंसा छोड्नु पर्छ। डबल हिंसा छोड्नु पर्छ। गुप्त योद्धा बनेर, गुप्त योद्धा बनेर माया दुश्मनलाई जित्नु छ। माया दुश्मनलाई जित्नु छ। डबल सिरताज बन्नको लागि डबल हिंसा छोड्नु पर्छ। गुप्त योद्धा बनेर माया दुश्मनलाई जित्नु पर्छ। बाबाले मुरलीको सारमा बताउनुभयो कि डबल सिरताज देवी देवता बन्नको लागि के गर्नु पर्यो? डबल हिंसा छोड्नु पर्यो। त गुप्त योद्धा बनेर मायासँग अहिले जो युद्ध चलिरहेको छ, लडाईँ चलिरहेको छ, त माया दुश्मनसँग अब हामीले के गर्नु छ? जीत प्राप्त गर्नु छ, अर्थात् विजयी बन्नु छ। तब नै डबल सिरताज बन्न सकिन्छ। प्रश्न, सानो मुख ठुलो कुरा, सानो मुख ठुलो कुरा यो भनाई कसको लागि र किन प्रसिद्ध छ? सानो मुख ठुलो कुरा यो भनाई कसको लागि र किन प्रसिद्ध छ? बाबाले प्रश्नमा सोध्नुभयो, सानो मुख तर कुरा चाहिँ ठुलो ठुलो, यो भनाई कसको लागि र किन प्रसिद्ध छ? कसको लागि होला यो भनाई? हजुर, बाबाको बच्चाहरूको लागि। अरू कसको लागि होला? बाबाले हुन्छ मुख त सानो तर कुरा ठुलो, यो भनाई चाहिँ कसको लागि र किन प्रसिद्ध छ? उत्तरमा छ, यो भनाई परमात्माको लागि हो। यो भनाई परमात्माको लागि हो। कसरी उहाँ साधारण तनमा बसेर, कसरी उहाँ साधारण तनमा बसेर यस सानो मुखबाट तिमीलाई, यस सानो मुखबाट तिमीलाई ठुला ठुला कुरा सुनाउनुहुन्छ, ठुला ठुला कुरा सुनाउनुहुन्छ। गरिब निवाज बाबाले तिमीलाई गरिबबाट, गरिब निवाज बाबाले तिमीलाई गरिबबाट धनवान बनाउनुहुन्छ, धनवान बनाउनुहुन्छ। तिमी बच्चाहरूले पनि भन्छौ, तिमी बच्चाहरूले पनि भन्छौ, हामी शक्तिशाली योद्धा हौं, हामी शक्तिशाली योद्धा हौं।
हामीले रावणलाई जितेर सारा विश्वमा, हामीले रावणलाई जितेर सारा विश्वमा स्वर्गको स्थापना गरिरहेका छौँ। स्वर्गको स्थापना गरिरहेका छौँ। त्यसैले यो पनि सानो मुख ठुलो कुरा भयो। त्यसैले यो पनि सानो मुख ठुलो कुरा भयो। मनुष्यले यी कुरा सुनेर हाँस्छन्। मनुष्यले यी कुरा सुनेर हाँस्छन्, बुझ्न सक्दैनन्, बुझ्न सक्दैनन्। तिम्रो जस्तो कुरा गर्न, तिम्रो जस्तो कुरा गर्न कसैलाई आउँदा पनि आउँदैन। कसैलाई आउँदा पनि आउँदैन। उत्तर फेरि एकपटक, यो भनाई परमात्माको लागि हो। कसरी उहाँ साधारण तनमा बसेर यस सानो मुखबाट तिमीलाई ठुला ठुला कुरा सुनाउनुहुन्छ। गरिब निवाज बाबाले तिमीलाई गरिबबाट धनवान बनाउनुहुन्छ। तिमी बच्चाहरूले पनि भन्छौ हामी शक्तिशाली योद्धा हौं। हामीले रावणलाई जितेर सारा विश्वमा स्वर्गको स्थापना गरिरहेका छौँ। त्यसैले यो पनि सानो मुख ठुलो कुरा भयो। मनुष्यले यी कुरा सुनेर हाँस्छन्, बुझ्दैनन्। तिम्रो जस्तो कुरा गर्न कसैलाई आउँदा पनि आउँदैन। सानो मुख ठुलो कुरा यो भनाइ कसको लागि रहेछ? प्रसिद्ध परमात्माको बाबाको लागि हो यो भनाइ। कसरी बाबा साधारण तनमा आएर ब्रह्मा बाबाको सानो मुखबाट हामीलाई सृष्टिको आदि मध्य अन्तको यति ठुलो ठुलो कुराहरू के गर्नुहुन्छ? सुनाउनुहुन्छ। त बाबा गरिब निवाज हुनुहुन्छ। त गरिब निवाज बाबाले आएर हामी बच्चाहरूलाई गरिबबाट यी सबै कुराहरू सुनाएर के बनाउनुहुन्छ? धनवान बनाउनुहुन्छ। त्यसकारण तिमी बच्चाहरूले पनि भन्छौ हामी पनि के हौँ? शक्तिशाली योद्धा हौँ। किनकि अहिले माया दुश्मनसँग या पाँच मनोविकारसँग अनि सूक्ष्म मनोविकृतिहरूसँग हाम्रो के चलिरहेको छ? युद्ध चलिरहेको छ, लडाइँ चलिरहेको छ। त्यसकारण हामी कुनै कमजोर योद्धा होइन। कस्ता योद्धा हौँ? शक्तिशाली योद्धा अर्थात् विजयी बन्नेवाला योद्धा हौँ। त हामीले रावणमाथि जित प्राप्त गरेर सारा विश्वलाई अब स्वर्ग बनाउने कार्य गरिरहेका छौँ या विश्वमा स्वर्ग स्थापना गरिरहेका छौँ। त्यसैले यो पनि सानो मुख कुरा चाहिँ कस्तो भयो? ठुलो भयो। मनुष्यले यी कुरा कसैले पनि बुझ्न सक्दैनन्। त्यसकारण तिमीले यी सबै कुरा भन्यौ भने उनीहरू के गर्छन् भन्नुभयो? हाँस्छन्। तिम्रो जस्तो कुरा गर्न अरू कसैलाई आउँदा पनि आउँदैन। यो सम्पूर्ण कुरा जसले बुझेको छ उसैले नै त भन्न सक्छ, सम्झाउन सक्छ, बुझाउन सक्छ। जसले बुझेकै छैन, जानेकै छैन, उसले यी कुरा गर्न पनि सक्दैन। गीतमा छ, आखिर वह दिन आया आज जिसकी हमें तलाश थी। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ अनि अर्थ पनि बुझ्यौ। निश्चय पनि भयो जसलाई पतित पावन भनिन्छ। उहाँ बाबा अहिले आउनु भएको छ। पतित पावनको साथसाथै गरिब निवास शब्द पनि आउँछ। यति बेला सारा दुनियाँ नर्क छ, गरिब पनि धेरै छन्। अहिले दुनियाँ पनि कस्तो छ? नर्क समान छ भने त यो गरिब दुनियाँमा फेरि नर्क जस्तो दुनियाँमा फेरि सबै मनुष्यहरू पनि के छन्? गरिब नै छन्।
सारा सृष्टि नै गरिब छ, यस्तो नसम्झ रुस अमेरिका धनवान छन्, छैनन्। बाबाले भन्नुभयो कि जसरी कतिलाई लाग्छ, जसरी शक्तिशाली राष्ट्रहरू त यति धन दौलतले सम्पन्न छन्, सबै सुख सुविधा छ, तर जसरी बाबाले भन्छ जसरी चाहे रुस होस् चाहे अमेरिका होस्, सबैले सम्झन्छन् यी त धनवान शक्तिशाली राष्ट्र हुन्, तर बाबाले भन्नुहुन्छ यी केही पनि होइनन्, छैनन्। जान्दछौ यिनीहरूसँग थोरै जे जति छ त्यो स्वर्गको तुलनामा त केही पनि होइन। भले अरूको तुलनामा अहिले धनवान होलान्, शक्तिशाली होलान्, तर बाबाले भन्नुभयो सत्युगको अगाडि स्वर्गको अगाडि त उनीहरू केही पनि होइनन्। जे जति छ त्यो स्वर्गको तुलनामा केही पनि होइन। सबै साधन वैभव जम्मा गर्यो भने पनि स्वर्गको तुलनामा केही पनि होइन। लेख्छन् पनि चीनले यति करोड पाउन्ड सुन खरिद गर्न सक्छ। हुन त अमेरिका पनि धेरै धनवान छ, तर तिमी बच्चाहरूलाई थाहा छ हाम्रो जुन राजधानी वा स्वर्ग स्थापना भइरहेको छ त्यसको अगाडि त यो केही पनि होइन। जसरी अहिले जसरी सबैसँग धन छ, सम्पत्ति छ, शक्तिशाली राष्ट्र हो भन्ने जसले सोध्छ, त बाबाले भन्छ तिमी बच्चालाई चाहिँ थाहा छ कि हाम्रो स्वर्गको अगाडि त यी त केही पनि होइन। यहाँ बाबाको नामै छ गरिब निवाज। भारत खण्ड नै स्वर्गमा कति धनवान थियो, तुलना गरिन्छ। अहिले त के हालत भएको छ। तिम्रो गरिब निवाज बाबा सामुन्ने बस्नु भएको छ र तिमीलाई स्वर्गको वर्षा दिन आउनु भएको छ। तिमीलाई थाहा छ बाबाले हामीलाई कति धनवान बनाउनुहुन्छ। हामी महाराजा महारानी कति धनवान थियौं, भक्ति मार्गमा कति सुन्दर कति मन्दिर बनाउँछन्। बाबाको गरिब निवाज नाम सुनाउँछन् नि, त्यो हो नै नयाँ दुनियाँ, यो हो पुरानो दुनियाँ। पुरानो दुनियाँका मनुष्य के भएका छन्? स्वर्ग त सुखको भण्डार हो, कोही त यस दुःखको दुनियाँलाई परिवर्तन गर्नेवाला हुनुपर्छ नि। जो सुखको भण्डारको दुनियाँ थियो अहिले दुःखको दुनियाँ बनेको छ, त अब यो दुःखको दुनियाँलाई परिवर्तन गर्ने त कोही न कोही त हुनु पर्यो नि। कसरी परिवर्तन गर्नुहुन्छ यो पनि अहिले तिमीलाई थाहा छ। कुनै लडाई झगडा आदिको त यहाँ कुरा छैन। जसरी दुनियाँलाई परिवर्तन गर्नु छ तर युद्ध गरेर लडेर त होइन। गीतामा कृष्णको नाम राखिदिएका छन्, दुनियाँलाई परिवर्तन गरेर पल्टाउने कृष्ण त हुन सक्दैनन्। दुनियाँलाई पल्टाउनेवाला परमात्मा भनिन्छ। अहिले तिमीले बुझेका छौ बाबाले हामीलाई केबाट के बनाइरहनु भएको छ। हामीले त केही पनि जान्दैन थियौँ। पहिला जबसम्म बाबाको हामीलाई परिचय थिएन, बाबाको ज्ञान बुझेका थिएनौँ, त हामीलाई त केही पनि थाहा थिएन। त जब बाबा आएर ज्ञान दिनुभयो तब नै त हामीले पनि सबै कुरा बुझ्यौँ या जान्यौँ। हामी अवश्य विश्वका महाराजा महारानी बन्छौँ। नामै छ गोल्डन एज, सुनको दुनियाँ। द्वारिकालाई पनि सुनको भन्छन्। द्वारिका अर्थात् सबै सहर सुनको। अवश्य त्यति अथाह धन होला। बच्चाहरूले साक्षात्कार पनि गरेका छन्। बाबा भन्नुहुन्छ जति तिमी अगाडि जान्छौ त्यति घडी घडी साक्षात्कार हुन्छ। अगाडि जान्छौ मतलब हामी जति सत्युगको नजदिक आउँछौँ बाबाले भन्छ त्यति तिमीलाई साक्षात्कार पनि हुँदै जान्छ। आफ्नो देशको नजिक आएपछि मनमा आउँछ अब म आइपुगे। तिमीलाई थाहा छ यो लडाई पनि अवश्य लाग्छ अनि पुरानो दुनियाँको विनाश हुन्छ। दुनियाँ परिवर्तन हुनलाई त लडाई त हुनै पर्यो। बिना लडाई नलागिकन यो संसार प्रकृति प्रकोपहरू नआइकन त संसार परिवर्तन हुन त सक्दैन।
जसरी दिल्ली पुरानो थियो, अहिले नयाँ बनाएका छन्। तिमीलाई थाहा छ यो सारा दुनियाँ कब्रिस्तान हो, फेरि परिस्थान बन्छ। बाबाले हामीलाई नयाँ दुनियाँको वर्षा दिइरहनु भएको छ। अब त्यो दिन आएको छ जहाँ गरिब दुनियाँलाई बाबाद्वारा स्वर्गको वर्षाको बादशाही मिल्छ। नयाँ दिल्ली त सबैलाई भनिँदैन, नयाँ दुनियाँ नयाँ दिल्ली भनिन्छ। गान्धीजीले भन्थे अथवा अहिले पनि भन्छन्, राम राज्य होस्। सबैको चाहना, चाहे त्यो गान्धीजीको होस्, चाहे हरेकको दुनियाँ जसरी कस्तो होस् भन्ने चाहना छ, रामको जस्तो राज्य अर्थात् सुखको दुनियाँ होस्। त्यसैले बुझ्नुपर्छ अवश्य अहिले रावण राज्य छ। भन्छन् फलानो स्वर्ग गयो, अवश्य कसैले शरीर छोड्यो भने भन्छ फल्नाको स्वर्गवास भयो, अर्थात् स्वर्गवासी बन्नुभयो। त बाबाले भन्नुभयो अवश्य पनि पहिला फेरि कहाँ रहेछ? नर्कमा। तर सिधै गएर कसैलाई तिमी त नर्कवासी हौ भन्यो भने त फेरि त्यहाँ के हुन्छ? त्यहाँ त लडाइँ झगडा हुन्छ। तर जसरी जीवित हुँदासम्म म नर्कमा छु कसैलाई पनि महसुस हुँदैन। फेरि शरीरबाट अलग भएपछि, शरीर छोडेपछि भन्छ स्वर्ग जानुभयो। भन्छन् फलानु स्वर्ग गयो, अवश्य नर्कमा थियो तब त स्वर्गमा गयो। स्वर्गमा यो शब्द भनिँदैन। यहाँ जसरी स्वर्गको याद गरिन्छ त्यस्तै बाबाको याद गर्नुपर्छ। स्वर्ग जाने चाहना, सुखको चाहना, आनन्दको चाहना त आज सबैलाई छ, सबैले चाहिरहेको छ। जसरी स्वर्गको चाहना हामी गर्छौँ, स्वर्गमा जान चाहन्छौँ, बाबाले भन्नुभयो त्यसै गरी स्वर्गमा जानको लागि बाबालाई पनि याद गर्नु पर्यो, याद गर्नुपर्छ। कोही मर्यो भने भन्छन् सुखधाम वा स्वर्ग गयो। त्यसो स्वर्गमा कुन चाहिँ धर्म हुन्छ? परमपिता परमात्माले नै स्वर्ग स्थापना गर्नुहुन्छ। तिमीले देखेका छौ कति साधारण रीतिसँग बस्नु भएको छ। ड्रामाको रहस्य तिमीलाई नै थाहा छ। जुन दृश्य जुन बेला चल्छ पछि फेरि त्यही दोहोरिन्छ। अहिले समयमा जे भइरहेको छ कल्पपछि फेरि त्यही नै हुन्छ। त बाबाले भन्नुभयो हुबहु रिपिट हुन्छ। यहाँसम्म कि मच्छर बस्ने र मच्छर उड्ने दृश्य पनि अलिकति पनि सेकेन्डको तलमाथि हुन सक्दैन। फेरि 5000 वर्षपछि दोहोरिन्छ। क्राइस्टलाई क्रसमा चढाए, बितेर गयो। यो हो विश्वको इतिहास भूगोल जुन फेरि दोहोरिन्छ। क्रिस्चियन धर्म हुँदैन, फेरि क्राइस्ट आएर स्थापना गर्छन्। यी कुरा तिमी सिवाय अरू कसैको बुद्धिमा छैन। बाबा भन्नुहुन्छ म फेरि 5000 वर्षपछि राजयोग सिकाउन आएको छु। शिक्षकले भन्नुहुन्छ मैले तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य सुनाइरहेको छु। यो ज्ञान परमपिता परमात्मा सिवाय कसैले दिन सक्दैन। यी कुरा शास्त्रमा छैनन्। यो कुरा कहाँ कसले जानेको छ र? यदि जानेको भए त कति जस्तो धर्मपिताहरू आउनुभयो, कति साधु सन्त ऋषि महात्माहरू सन्तहरू बने त उनीहरूले पहिल्यै भनिसक्थे होला, तर यो कसैलाई पनि थाहा छैन। जो बाबालाई थाहा छ त बाबाले नै आएर यी सबै कुरा भन्नुहुन्छ। क्राइस्टले फेरि 3000 वर्ष, क्राइस्ट फेरि 3000 वर्षपछि आउँछन्। अहिले 2000 वर्ष भयो, त्यसैले 5000 वर्षको हिसाब भयो नि। तर कसैको बुद्धिमा बस्दैन। तिमी बच्चाहरूलाई थाहा छ फेरि स्वर्गको स्थापना भइरहेको छ। कुनै लडाई आदिको छ, कुनै लडाई आदि हुँदैन। बाबाले कहाँ हिंसा गराउनुहुन्छ र? विश्व बदल्नुहुन्छ, परिवर्तन गराउनुहुन्छ, नर्कलाई स्वर्ग बनाउनुहुन्छ, तर युद्ध गरेर होइन। युद्ध कहाँ गराउनुहुन्छ र? बाबा र तिमी डबल अहिंसक बनेर डबल सिरताजधारी बनिरहेका छौ। बाबाले भन्नुभएको छ काम महाशत्रु हो।
त्यसलाई जितेर तिमी पवित्र दुनियाँको मालिक बन्छौ। समय त अहिले त्यही हो, परिस्थिति पनि देखिन्छ। यो लडाईँ पनि 5000 वर्ष पहिला भएको थियो, तर फेरि कसको विजय भयो? यादव र कौरव समाप्त भए, फेरि परिणाम के भयो? केही देखाउँदैनन्। बाबा आउनु भएको भयो, महाभारत लडाईँ लाग्यो, अनि के भयो? देखाउँछन् पाण्डव पहाडमा गलेर मरे, कुकुर पनि साथैमा देखाएका छन्, केही पनि बुझ्दैनन्। बेहदको चक्र कति विशाल छ, कति धेरै धर्म छन्। तिम्रो बुद्धिमा सारमा सबै रहस्य छ। पहिला सुरुमा तिमी धेरै धनवान थियौ, अहिले त धेरै के भइसक्यो? गरिब भइसक्यो, कंगाल भयो। अहिले त धेरै गरिब छौ, अहिले त मनुष्य पनि धेरै बढेका छन्। आखिरमा त यो जान्दछौ र भन्छौ पनि, परिस्थिति यस्तो प्रकारको छ। तिमीलाई यो पनि थाहा छ, हामीले श्रीमतमा चलेर सर्वश्रेष्ठ राजधानी स्थापना गरिरहेका छौँ। कल्प पहिला जस्तै यो नशा चढ्नु पर्छ। हामी मायासँग युद्ध गरेर विजय बनेर पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ स्वर्ग बनाइरहेका छौँ। त यसमा बाबाले भन्नुभयो तिमीलाई के चढ्नु पर्छ रे? नशा चढ्नु पर्छ। गुप्त योद्धा भनिन्छ नि, तिमी वास्तवमा गुप्त छौ तर धेरै प्रख्यात छौ। तिमी यति प्रसिद्ध छैनौ, तिम्रो सबै चलिरहेको छ, तर तिम्रो हरेक कार्य के छ एकदमै गुप्त छ। तर गुप्त हुँदा हुँदै पनि बाबाले भन्छ तिमी प्रसिद्ध पनि छौ, प्रख्यात पनि छौ। उनीहरूले भन्छन् गुप्त योद्धा, फेरि यति प्रख्यात हुन्छन् जसलाई ठुला मानिसले फूल चढाउन जान्छन्। तिमी पनि कति प्रख्यात बन्छौ, तिमीलाई कति फूल चढाउँछन्, कति मन्दिर बनाउँछन्। त तिमी पनि त यति प्रसिद्ध, यति प्रख्यात हुन्छौ, जब सर्वगुण सम्पन्न बन्छौ, देवी देवता बनेपछि त तिम्रो मन्दिरहरूमा सबै अहिले भले तिमीलाई कसैले चिन्दैनन्, तिमी गुप्त छौ, तर तिमी सर्वगुण सम्पन्न जब बन्छौ, देवी देवता बन्छौ, त्यो स्वरूपमा तिमी आउँछौ, अनि त फेरि तिम्रो मन्दिरहरू बनाएर तिम्रो कति पूजा अर्चना भक्ति या फूल चढाउँछन्, कति मन्दिर बनाउँछन्। अहिले तिमीलाई कसैले पनि चिन्दैनन्, किनकि तिमी के छौ? गुप्त छौ, तिमीलाई अहिले चिन्दैनन्। तर तिमी सर्वगुण सम्पन्न बनेपछि त फेरि सबैले तिम्रो महिमा पूजा अर्चना गर्छन्। उनीहरू त बन्दुक आदिद्वारा मारिन्छन्। तिमीले विश्वलाई स्वर्ग बनाइरहेका छौ, फेरि तिमी विष्णुमाला वा रुद्रमालामा उनिन्छौ, तर यो पनि कसैले जान्दैनन्। शिव शक्ति पाण्डव सेनाले के गरेका थिए अहिले पनि जानेका छैनन्। तिमीले के गरिरहेका छौ? तिमी कति शक्तिशाली योद्धा हौ, तिम्रो युद्ध कोसँग छ? बाबाले भने तिमी कति शक्तिशाली योद्धा हौ, तिम्रो युद्ध कोसँग छ? बाबाले सोध्नुभयो कोसँग हामी लडिरहेका छौँ? माया रावणसँग। रावणसँग। तिमीले कसैलाई हामी युद्धको मैदानमा छौँ भन्यौ भने सुनेर उनीहरू हाँस्छन्। युद्धको मैदानमा जानेवालाको हातमा त के हुन्छ? अस्त्र शस्त्र या हतियार हुन्छ, तर तिम्रो हातमा त कुनै हतियार त छैन। फेरि पनि भन्छौ हामी शक्तिशाली के हौँ रे? योद्धा हौँ। त बाबाले भन्छ यी कुरा तिमीले कसैलाई भन्यौ भने तिम्रा कुरा सुनेर उनीहरू हाँस्छन्। भन्छन् नि सानो मुख ठुलो कुरा गर्छन्। हामीले स्वर्गको स्थापना गरिरहेका छौँ, तिमीलाई जस्तो कुरा गर्न कसैलाई पनि आउँदैन। बेहदका बाबा आएर यस सानो मुखबाट कति ठुला ठुला कुरा गर्नुहुन्छ। उनीहरूले कृष्णलाई भन्छन् सानो मुख ठुलो कुरा, तर कृष्ण त हुन् नै साना, बच्चाहरूको मुख अवश्य पनि सानो नै हुन्छ। मुख सानो कुरा ठुलो, यो त परमात्माको लागि भनिन्छ। बाबा गरिब निवाज हुनुहुन्छ, आएर सबैलाई कति धनवान बनाउनुहुन्छ। पुरानो शरीरमा आउनुहुन्छ, तिमी पनि गरिब निवाज, भारत खण्ड पनि गरिब। तिम्रो बाबा आएर गरिब निवाज, तिम्रो बाबा आएर गरिब निवाज बनाउनुहुन्छ, तिमीले भन्छौ बाबा आएर नर्कलाई स्वर्ग बनाउनुहुन्छ। गरिब निवाज बाबा आएर हामी बच्चाहरूलाई नर्कवासीबाट के बनाउनुहुन्छ? स्वर्गवासी, या सारा नर्क दुनियाँलाई बदलेर स्वर्ग बनाउनुहुन्छ। कति ठुला गहन कुरा छन्। भन्छन् दुनियाँलाई स्वर्ग कसरी बनाउने, यो कसरी हुन सक्छ? कलेज हेर कस्तो छ, कसले पढाउँछ, तर तिमीले कति उच्च पद पाउँछौ। अहिले हामी जुन कलेजमा पढिरहेका छौँ, कलेज हेर कस्तो छ, र यो कलेजमा आएर पढाउनेवाला को छ, जसबाट बाबाले भन्नुभयो तिमीले फेरि यति उच्च पद पाउँछौ। दुनियाँमा कलेज अर्थात् स्कुलमा गएर पढ्नेवालाले त राम्रो पद, राम्रो पढाइ पढ्यो भने एक जन्मको लागि प्राप्ति गर्छ। तर यहाँ त बाबाले भन्छ यो कलेजमा तिमी जब पढ्छौ त एक जन्म होइन, दुई जन्म होइन, कति जन्म? 21 जन्मसम्म तिमीले उच्च पद प्राप्त गर्न सक्छौ। हेर तिमी कसरी बसेका छौ, आश्चर्य छ नि, कल्प कल्प यस्तै हुन्छ। सुरुदेखि लिएर जे भयो बाबा जसरी आउनुभयो त्यस्तै नै दोहोरिन्छ। यिनलाई बसेर सम्झाउनुहुन्छ, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले बताउँछु। ब्रह्मा बाबालाई बसेर बाबाले, शिव बाबाले भन्नुहुन्छ, हेर तिमीले आफ्नो जन्मलाई पनि जान्दैनौ, फेरि तिम्रो जन्मको बारेमा सम्पूर्ण कुरा मैले के गर्नुपर्छ, भन्नुपर्छ, सम्झाउनुपर्छ। निश्चय पनि उनलाई हुन्छ जसलाई कल्प पहिला भएको थियो, माया पनि त कम छैन। निश्चयलाई फेरि बेला बेलामा के गर्छ, हल्लाउने कार्य गरिरहन्छ, किनकि बाबाले भन्छ माया पनि त कम छैन। आफूलाई निश्चय भएर अरूलाई निश्चय गराए पनि मायाले फेरि संशय बुद्धि बनाइदिन्छ। कहाँ कहाँ निश्चय बुद्धि बच्चालाई पनि मायाले यसरी आँधी तुफानहरू, समस्याहरू, परिस्थितिहरू ल्याइदिन्छ, जसले निश्चय बुद्धिलाई पनि फेरि संशय बुद्धि बनाउन पनि बेर लगाउँदैन। जो संशय बुद्धि भएर गएका छन् उनलाई फेरि निश्चय बुद्धिमा ल्याउनुहुन्छ। समझमा आउँछ अवश्य पनि बाबाको ज्ञान धेरै अचम्मको छ। त्यसैले भनिन्छ भगवानको गति मत भगवानले नै जान्नुहुन्छ। गरिब निवाज बाबा आएर कति धनवान बनाउनुहुन्छ, सारा विश्वलाई पल्टाउनुहुन्छ। बाबाले आएर जसरी कस्तो कार्य गर्नुहुन्छ, सारा दुनियाँलाई नै के गरिदिनुहुन्छ, पल्टाइदिनुहुन्छ। पल्टाइदिनुहुन्छ मतलब परिवर्तन गरिदिनुहुन्छ। सारा विश्वलाई पल्टाउनुहुन्छ, उनीहरूलाई परिवर्तन गरेर काया कल्प वृक्ष पनि बनाउनुहुन्छ। तिम्रो काया कस्तो फर्स्ट क्लास बन्छ। अहिलेको काया त सबैको कस्तो छ? रोगी, दुखी, चिन्तित, अशान्त, सबै यो अहिलेको काया छ। तर बाबा चाहिँ तिम्रो काया हेर कति फर्स्ट क्लास बन्छ। जब हामी कहाँ पुग्छौँ? सतयुगमा पुग्छौँ, जसलाई भनिन्छ कञ्चन काया। तिम्रो काया कस्तो फर्स्ट क्लास बन्छ तिमीलाई थाहा छ। अवश्य सतयुगमा हाम्रो आयु लामो थियो, एक शरीर छोडेर अर्को लिन्थ्यौँ। यहाँ त हेर के हालत भएको छ, मृत्युदेखि डराइरहन्छन्। अहिले त सबैको तन एकदमै रोगी छ, कमजोर छ। त्यसकारण जस्तो कति बेला कहाँनिर मृत्यु हुने हो भन्ने सबैलाई के भइरहन्छ, डर लागि नै रहन्छ। तिमी बच्चाहरूलाई साक्षात्कार पनि गराएको छु। तिमी जंगलमा जान्छौ, कोही तिम्रो सामुन्ने आयो भने उसलाई साक्षात्कार हुन्छ, यी त देवी हुन्, तुरुन्तै भाग्छन्। तिम्रो अगाडि कुनै ठाउँमा यस्तो परिस्थिति आइहाल्यो भने पनि तिम्रो त्यो शक्तिशाली स्थितिमा तिमी स्थित छौ भने बाबाले भन्नुभयो उनीहरूले तुरुन्तै के गर्छन्, साक्षात्कार गर्नेछन् अनि फेरि तिम्रो अगाडिबाट उनीहरू भाग्नेछन्। बाबाले बच्चाहरूको कति सम्भाल गर्नुहुन्छ, त्यसैले तिमीहरूको नाम शक्ति राखिएको हो। तिमीसँग अरू सबै मनुष्य डराउँछन्। कालीदेखि कति डराउँछन्, कालीको भयावह रूप देखाउँछ। त बाबाले भन्नुभयो त कालीदेखि कति डराउँछन्, भयङ्कर रूप देखाउँछन्, यो पनि साक्षात्कार भएको छ। कुनै चोर सामुन्ने आयो भने कालीको रूप देखेर भाग्छन्। कति सम्भाल रक्षा गर्नुहुन्छ, कोबाट? रावणबाट। तिमीलाई युक्ति बताइरहन्छु, बाबालाई याद गरियो भने माया सामुन्ने आउने नामै लिँदैन। बाबाको याद छ भने त माया आए पनि टाढैबाट बाबा देखेर तिम्रो शक्ति रूप, तिम्रो शक्ति स्वरूप स्थितिलाई देख्ने बित्तिकै भाग्छ। यदि हाम्रो स्थिति फेरि शक्तिशाली छैन, कमजोर छौँ भने त के गर्छ? मायालाई पनि थाहा लाग्छ कि यति बेला गयो भने यसलाई मैले मजाले आफ्नो वश गर्न सक्छु। त फेरि माया के गर्छ? नजदिक आउँछ। शक्तिशाली स्थिति छ भने त टाढैबाट भाग्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, आफ्नो चार्ट अवश्य राख। तिमीहरूको पनि रेस छ, रेसमा उनीहरूको रेखदेख गर्नेहरू पनि त हुन्छन्। कहीँ कसैले गडबडी त गर्दैन। तिमी त श्रीमतमा चल्नुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर। मायाले धेरै विकल्प ल्याउँछ, सम्झन्छौ पहिला त कहिल्यै यस्तो ख्याल पनि आएन। मायाले धेरै के गर्छ रे? अनेक विकल्पहरू ल्याउने, संकल्प विकल्प उत्पन्न गर्ने कार्य गर्छ। अनि फेरि लाग्छ यस्तो संकल्प विकल्प त मेरो अज्ञान कालमा पनि चलेको थिएन। त्यसकारण बाबाले भन्छ अज्ञान कालमा नचलेको संकल्प पनि ज्ञान मार्गमा आएपछि के गर्न सक्छ? चल्न सक्छ। तर तिमी के नगर भन्नुहुन्छ? नडराऊ। संकल्पमा आयो तर प्र्याक्टिकल कर्ममा कहिले पनि गलत कार्य नगर, किनकि यो त तिम्रो अन्तिम युद्ध चलिरहेको छ। यो युद्धपछि मायाले पूर्ण रूपले हार खानेछ, तिमी शक्तिशाली योद्धा बनेर विजयी बन्नेछौ। अनि फेरि मायाले तिमीलाई कहिले पनि सताउन आउने छैन। त्यो पनि कति समयको लागि? अहिले गरेको युद्धबाट, अहिले गरेको लडाईँबाट मायासँग हामीले यसरी जित प्राप्त गर्छौँ। बाबाले भन्नुभयो तिम्रो अगाडि माया आउने आधा कल्पसम्म त कहिले हिम्मतै गर्दैन। मायाले धेरै विकल्प ल्याउँछ, सम्झन्छौ पहिला त कहिल्यै यस्तो ख्याल पनि आएन, अहिले बुढो भइसके तैपनि यस्तो संकल्प किन आउँछ? स्वप्न धेरै आइरहन्छन्। मायाको तुफानसँग डराउनु हुँदैन। युद्धको मैदानमा आएका हौ, तिमी शक्तिशाली योद्धा हौ भने त युद्धको मैदानसँग आएर, युद्ध बनेर आएर फेरि त्यहाँ लड्नदेखि डरायो भने त उसलाई त के भन्छ? कायर भन्छ। त बाबाले भन्नुभयो तिमी कायर त होइनौ, त त्यसकारण तिमी त मायासँग युद्ध गरेर जित हासिल गर्नु छ। तुफानसँग डराउनु हुँदैन, काम अग्निसँग कहिल्यै जल्नु हुँदैन। बाबाले सम्झाउनु भएको छ यति बेला सबै काम चितामा बसेर जलेर मरेका छन्, विकारी कार्य गरी नै रहन्छन्। बेलायतमा 4-5 बच्चा जन्माउनेलाई इनाम दिइन्छ। यस्ता समाचार अखबारमा धेरै आउँछन्, के के भइरहेको छ सारा दुनियाँको समाचार बाबाले तिमीलाई सुनाउनुहुन्छ। रेडियोद्वारा पनि थाहा हुन्छ कहाँ जोडसँग लडाई भएको छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी धेरै धनवान बनिरहेका छौँ, स्वर्गको मालिक बन्छौँ, त्यहाँका प्रजा पनि धेरै धनवान हुन्छन्। भले भन्नमा प्रजा भनेर आउँछन्, गिन्तीमा प्रजा भनेर गिनिन्छन्, तर पनि बाबाले भन्नुभयो जस्तो राजा रानीलाई सुख हुन्छ, यथा राजा रानी तथा प्रजा। त जसरी प्रजालाई जस्तो धनको कमी या उनीहरूलाई सुखको कमी त्यो त हुँदैन। उनको लागि पनि कुनै अप्राप्त वस्तु नै हुँदैन जसको लागि आविष्कार आदि गर्न परोस्।
कृष्ण त धेरै धनवान हुन्छन्, शिव बाबासँग कुनै पैसा आदि छ र? कृष्ण त वैकुण्ठका मालिक हुन्। तिमीलाई थाहा छ हाम्रो लक्ष्य उद्देश्य कति उच्च छ, कति महान छ। यी लक्ष्मी नारायण अवश्य महाराजा महारानी थिए, अहिले छैनन्। कहाँ छन्? बाबाले भन्नुभयो यी लक्ष्मी नारायण आदि महाराजा महारानी थिए तर अहिले छैनन्। कहाँ छन्? यही छन्, सङ्गमयुगमा छन्। हामी नै हौँ भनेर भन्न फेरि किन नसक्ने? बाबाले भन्नुहुन्छ देवी देवता भनेका नै त तिमीहरू हौ, त अहिले जसरी कहाँ छन्? अब फेरि बाबाले त्यस्तै बनाइरहनु भएको छ। अहिले कति गरिब छन्, पहिला कति धनवान थिए। तिमीलाई यी लक्ष्मी नारायणको इतिहास भूगोल थाहा छ। यस्तो कुनै मनुष्य छैन जसलाई आफ्नो 84 जन्मको बारेमा थाहा होस्। दुनियाँमा त कोही पनि यस्तो मनुष्य छैन जो बाबाले बताएको कुराहरू पहिल्यैदेखि थाहा होस्। जबसम्म बाबाको ज्ञान बुझ्दैन, बाबाको परिचय मिल्दैन, तबसम्म त कसैलाई पनि यो कुरा थाहा हुँदैन। तिमीलाई यी लक्ष्मी नारायणको इतिहास भूगोल थाहा छ, यस्तो कुनै मनुष्य छैन जसलाई 84 जन्मको बारेमा थाहा होस्। अहिले तिमीलाई कति उच्च शिक्षा प्राप्त भएको छ, बनाउने वाला छ, बताउने वाला हुनुहुन्छ नै एक बाबा, उहाँका कति मन्दिर बन्छन्। तिमीले भन्छौ हामीले राज्य गरेका थियौँ, हाम्रा कति मन्दिर बनेका छन्। सारा दिन यिनै कुरामा रमन गरेर हर्षित रहनु पर्छ। जो बाबाले हामीलाई बिहान बिहान सुनाउनुहुन्छ मुरली अर्थात् ज्ञानको कुरा दिनुहुन्छ, त बाबाले भन्नुभयो रमन गर्नु छ, रमाउनु छ, हर्षित हुनु छ भने सारा दिनभरि के गर्नु पर्यो रे? यिनै कुराहरू मनन चिन्तन गर्नु पर्यो, यसैको रिपिट मनमा चल्नु पर्यो। अनि नै बाबाले हुनुहुन्छ तिमी हर्षित रहन सक्छौ। सारा दिन यिनै कुरामा रमन गरेर हर्षित रहनुपर्छ। अच्छा, मिठे मिठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, मायाको तुफानदेखि डराउनु छैन। मायाको तुफानदेखि डराउनु छैन। यादको रेस गर्नु छ। यादको रेस गर्नु छ। यादको चार्ट राख्नु छ। यादको चार्ट राख्नु छ। याद नै सुरक्षाको साधन हो। याद नै सुरक्षाको साधन हो। मायाको तुफानदेखि डराउनु छैन, यादको रेस गर्नु छ, यादको चार्ट राख्नु छ, याद नै सुरक्षाको साधन हो। बाबाले पहिलो पोइन्टमा बताउनु भयो, मायाको तुफानहरू त अनेक प्रकारले आउँछ, तर यो मायाको तुफानसँग तिमी कहिले पनि के नगर भन्नुभयो, नडराउ, नआत्तियौ। त यादको नै, बाबाको याद गर्ने नै रेस गर, दौड लगाऊ। र सारा दिनभरि मैले बाबालाई कति याद गरेँ यसको हिसाब किताब राख, यसको चार्ट राख, किनकि हाम्रो लागि याद, बाबाको याद भनेको नै के हो? सुरक्षा कवच हो।
यदि सुरक्षा कवच छैन भने त त्यहाँ फेरि असुरक्षित त भइहालिन्छ। त्यसकारण बाबाले भन्नुभयो सधैँ यादको कवच यदि धारण गर्छौ भने त फेरि तिम्रो सुरक्षा अवश्य हुन्छ। दोस्रो पोइन्ट, श्रीमतमा हामीले श्रेष्ठ राजधानी, श्रीमतमा हामीले श्रेष्ठ राजधानी स्थापना गरिरहेका छौँ। श्रीमतमा हामीले श्रेष्ठ राजधानी स्थापना गरिरहेका छौँ। हामी गुप्त तर प्रसिद्ध योद्धा हौँ। हामी गुप्त तर प्रसिद्ध योद्धा हौँ। यस रुहानी नशामा रहनु छ। यस रुहानी नशामा रहनु छ। श्रीमतमा हामीले श्रेष्ठ राजधानी स्थापना गरिरहेका छौँ। हामी गुप्त तर प्रसिद्ध योद्धा हौँ। यस रुहानी नशामा रहनु छ। दोस्रो पोइन्टमा बाबाले भन्नुभयो श्रीमतमा अहिले हामीले श्रेष्ठ आफ्नो राजधानी वैकुण्ठ या स्वर्ग स्थापना गरिरहेका छौँ, तर हामी बाबाले भन्नुभएकै छौँ गुप्त छौँ र प्रसिद्ध योद्धा पनि हौँ। त सधैँ यो रुहानी नशामा तिमीलाई के गर्नु पर्यो? रहनु पर्यो। यो छ आजको वरदान। परमात्मा प्यारको शक्तिद्वारा, परमात्मा प्यारको शक्तिद्वारा असम्भवलाई सम्भव बनाउने, असम्भवलाई सम्भव बनाउने पद्मा पदम भाग्यवान भव। पद्मा पदम भाग्यवान भव। परमात्मा प्यारको शक्तिद्वारा असम्भवलाई सम्भव बनाउने पद्मा पदम भाग्यवान भव। स्पष्टीकरण। पद्मा पदम भाग्यवान बच्चाहरू सदा परमात्माको प्यारमा लवलीन रहन्छन्। परमात्मा प्यारको शक्तिले कुनै पनि परिस्थितिलाई श्रेष्ठ स्थितिमा परिवर्तन गरिदिन्छ। असम्भव कार्य पनि सम्भव हुन पुग्छ। मुस्किल सहज हुन्छ, किनकि बाप दादाको प्रतिज्ञा छ हर समस्यालाई पार गर्नमा प्रीतिको रीति निर्वाह गरिरहनेछु। तर कहिले काहीँ प्रीत गर्ने नबन, सदा प्रीत निर्वाह गर्नेवाला बन। वरदान फेरि एकपटक, परमात्मा प्यारको शक्तिद्वारा असम्भवलाई सम्भव बनाउने पद्मा पदम भाग्यवान भव। पद्मा पदम भाग्यवान बच्चाहरू सदा परमात्माको प्यारमा लवलीन रहन्छन्। परमात्मा प्यारको शक्तिले कुनै पनि परिस्थितिलाई श्रेष्ठ स्थितिमा परिवर्तन गरिदिन्छ। असम्भव कार्य पनि सम्भव हुन पुग्छ। मुस्किल सहज हुन्छ, किनकि बाप दादाको प्रतिज्ञा छ हर समस्यालाई पार गर्नमा प्रीतिको रीति निर्वाह गरिरहनेछु। तर कहिले काहीँ प्रीत गर्नेवाला गर्ने नबन, सदा प्रीत निर्वाह गर्नेवाला बन। आजको वरदानमा बाबाले भन्नुभयो पद्मा पदम भाग्यवान बच्चाहरू सधैँ परमात्माको प्यारमा के गर्छन्? समाएका हुन्छन्, लवमा लीन हुन्छन्। परमात्मा प्यारको शक्तिले कुनै पनि परिस्थितिलाई श्रेष्ठ स्थितिमा परिवर्तन गर्न सक्छ। असम्भव कार्यलाई पनि जो नहुनेवाला छ, हुन सक्दैन जस्तो कार्यलाई पनि सम्भव बनाइदिन्छ परमात्माको प्यारले। मुस्किल सहज हुन्छ, किनकि बाप दादाले हामी बच्चाहरूसँग प्रतिज्ञा गर्नुभएको छ, हरेक समस्यालाई पार गर्नमा यदि प्रीतको रीति निर्वाह मैले गर्नेछु। त बाबाको हामी बच्चासँग यो के छ, प्रतिज्ञा छ, वायदा छ। तर बाबासँग कहिले काहीँ प्रीत गर्नेवाला नबन। जब जब समस्या आउँछ, परिस्थिति आउँछ, अनि बल्ल बाबासँग एकदम लगन प्यारले खुब बाबालाई याद गर्ने। जब समस्या र परिस्थिति टल्छ अनि फेरि बाबालाई पनि भुल्ने। त कहिलेकाहीँ यसरी याद गर्नेवाला, प्रीत गर्नेवाला नबन। त बाबासँग जो प्रीत छ त्यो सच्चा दिलको लगन त सधैँ गर्नेवाला, परमात्मासँग सदा प्रीत गर्नेवाला, निर्वाह गर्नेवाला बन। अनि बल्ल परमात्माको छत्र छाया, परमात्माको प्यारमा हामी लवलीन रहन सक्छौँ। त परमात्माको प्यारद्वारा, शक्तिद्वारा असम्भव कार्यलाई पनि सम्भव बनाएर पदमा पदम भाग्यशाली बन्न सक्छौँ। स्लोगन: आफ्नो श्रेष्ठ कर्म वा श्रेष्ठ चाल चलनद्वारा, आफ्नो श्रेष्ठ कर्म वा श्रेष्ठ चाल चलनद्वारा आशीर्वाद जम्मा गर्यौ भने, आशीर्वाद जम्मा गर्यौ भने पहाड जस्तो कुरा पनि कपास समान अनुभव हुन्छ। पहाड जस्तो कुरा पनि कपास समान अनुभव हुन्छ। आफ्नो श्रेष्ठ कर्म वा श्रेष्ठ चालचलनद्वारा आशीर्वाद जम्मा गर्यौ भने पहाड जस्तो कुरा पनि कपास समान अनुभव हुन्छ। स्लोगनमा बाबाले भन्नुभयो, हाम्रो श्रेष्ठ कर्म र श्रेष्ठ यदि चालचलन छ भने यो श्रेष्ठ कर्म र श्रेष्ठ चालचलनद्वारा नै हामीले आशीर्वाद पनि के गर्छौँ, जम्मा गर्दै जान्छौँ। त हरेकबाट जब हामीलाई आशीर्वाद मिल्छ, दुवा मिल्छ, अनि पहाड जस्तो समस्या, पहाड जस्तो कुरा हाम्रो अगाडि आयो भने पनि त्यो कस्तो बन्छ भन्नुभयो, कपास जस्तो, अर्थात् एकदम हल्का सानो उसलाई अनुभव हुन्छ। ठुलो ठुलो समस्या पनि उसको लागि सानो बन्न पुग्छ। आज के के भन्नुभयो बाबाले?
तिमी गुप्त ब्राह्मण बच्चा हौ, तर प्रसिद्ध छौ। अहिलेका मनुष्यहरूले केहीले बुझेका छैनन्, पछि देवी देवता बनेपछि सबैले बुझ्नेछन्।
अहिले तिमी गुप्त छौ, किनकि तिमी गुप्त योद्धा हौ, तर पनि प्रसिद्ध छौ। अहिले तिमीलाई भले कसैले जानेका बुझेका छैनन्, तर तिम्रो पछि गएर सबैले के गर्नेछन्, पूजा गर्नेछन्, मन्दिर बनाउनेछन्, फेरि तिमीलाई सबैले फूल चढाउनेछन्। अरू
बाबाको कवच लगाएर हिँड्यो भने राम
जसरी बाबाको याद रूपी कवच हामीले धारण गर्छौँ भने त सधैँ के हुन्छ भन्नुभयो, तिमी सुरक्षित रहन सक्छौ।
जति जति अगाडि जान्छ साक्षात्कार हुन्छ।
जति जति तिमी नजदिक आउँदै जान्छौ त्यति तिमीलाई साक्षात्कार पनि हुँदै जान्छ। माया रावणसँग कहिले पनि हार नखाऊ, किनकि तिमी शक्तिशाली के हौ, योद्धा हौ, तिमीलाई विजयी बन्नु छ। आजको मुरलीको सारमा थियो, मिठे बच्चे डबल सिरताज बन्नको लागि डबल हिंसा छोड्नु पर्छ। गुप्त योद्धा बनेर माया दुश्मनलाई जित्नु छ। प्रश्न थियो, सानो मुख ठुलो कुरा, यो भनाई कसको लागि र किन प्रसिद्ध छ? उत्तरमा थियो, यो भनाई परमात्माको लागि हो। कसरी उहाँ साधारण तनमा बसेर यस सानो मुखबाट तिमीलाई ठुला ठुला कुरा सुनाउनुहुन्छ। गरिब निवाज बाबाले तिमीलाई गरिबबाट धनवान बनाउनुहुन्छ। तिमी बच्चाहरूले पनि भन्छौ हामी शक्तिशाली योद्धा हौं। हामीले रावणलाई जितेर सारा विश्वमा स्वर्गको स्थापना गरिरहेका छौं। त्यसैले यो पनि सानो मुख ठुलो कुरा भयो।
मनुष्यले यी कुरा सुनेर हाँस्छन्, बुझ्न सक्दैनन्। तिम्रो जस्तो कुरा गर्न कसैलाई आउँदा पनि आउँदैन। ओम शान्ति।